नमस्कार दर्शकबिन, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम संवाहकमा स्वागत छ। दर्शकबिन, पछिल्लो समय इन्टरनेट प्रयोगकर्ताको संख्या बढिरहेको छ। प्रविधिले हाम्रो दैनिक जीवनलाई जति सहज बनाइरहेको छ, यसको प्रयोगमा ध्यान नपुर्याउँदा, सचेत नहुँदा त्यति नै समस्या र जटिलताहरू पनि यसले थपिरहेको छ। यस्ता चुनौतीहरूबाट बच्न, यस्ता समस्याहरूबाट बच्न हामीले के के उपायहरू अपनाउनु जरुरी छ? आज साइबर क्राइम, साइबर सेक्युरिटी सम्बन्धी हामी कार्यक्रम प्रस्तुत गर्नेछौँ।
प्रविधिको विकासले हाम्रो दैनिक जीवनलाई सहज बनाइदिएको छ। त्यसैले त यसको प्रयोगकर्ता दिनानुदिन बढिरहेका छन्। नेपाल दूरसञ्चार प्राधिकरणको एक तथ्याङ्क अनुसार नेपालमा हाल 95% भन्दा बढीले मोबाइल प्रयोग गरिरहेका छन्। कुल जनसङ्ख्याको 63% जनसङ्ख्याले इन्टरनेटको प्रयोग गरिरहेका छन्। प्रत्येक 2 घण्टामा करिब 250 जनाको दरले इन्टरनेट प्रयोगकर्ताको सङ्ख्यामा वृद्धि भइरहेको छ। यसरी तीव्र गतिमा वृद्धि भइरहेको प्रविधिको सही प्रयोग गर्न नसक्दा सानादेखि ठूला ठूला दुर्घटनाको सामना गर्नु परेको छ।
साइबर क्राइम एकदमै विशुद्ध अहिले लेटेस्ट एकदमै बढी हुँदै गएको क्राइम मध्येमा चाहिँ साइबर क्राइम पर्छ। Day by day cyber crime चाहिँ इन्क्रिज भइरहेको अवस्थाहरू छ। अब यसको प्रयोगकर्ताहरूको साइबर सम्बन्धी कसरी ह्यान्डल गर्ने भन्ने ज्ञान चाहिँ भएर अथवा नभएर यस्ता किसिमको अपराधहरू चाहिँ डे बाई डे बढ्दै गइरहेको अवस्था छ।
महानगरीय प्रहरी परिसरको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2075-76मा 152वटा मुद्दा दर्ता भएकोमा 115 जना पुरुष र 7 जना महिला पक्राउ परेका थिए। 2076-77को हालसम्म 48 मुद्दा दर्ता भएकोमा 43 जना पुरुष र 6 जना महिला पक्राउ परेका छन्। 2075देखि हालसम्म 200 मुद्दा दर्ता भएकोमा यसमा 158 पुरुष र 13 जना महिला पक्राउ परेका छन्। तथ्याङ्क हेर्दा महिला बढी प्रभावित र पुरुष बढी पीडक अर्थात् अपराधमा संलग्न रहेको देखिएको छ।
साइबर क्राइममा बढीभन्दा बढी चाहिँ केटाहरू संलग्न भएको घटनाहरू छ। जस्तै हामीले 50 जनालाई कारवाही गऱ्यौँ भने त्यसमा लगभग 40 जना जति केटा पर्छ भने महिलाहरूको सङ्ख्या त्यस अलिक न्यून 25% जति चाहिँ महिलाहरू पनि साइबर क्राइममा चाहिँ संलग्न भएको देखिन्छ। र साइबर क्राइममा मेन गरी 20 देखि 25 वर्षका केटाकेटीहरू बढी चाहिँ इन्भल्भ भएको देख्छौँ हामी उमेरको हिसाबले। भिक्टिमहरू बढी महिलाहरू हुनुहुन्छ। यो साइबर क्राइममा कस्तो देखिन्छ भन्दा अधिकांश साइबर क्राइम हामी कहाँ आएका साइबर क्राइमहरू विभिन्न थरीका साइबर क्राइमहरू हुन्छन्। अब कुनै साइबर क्राइममा चाहिँ अब फेसबुक अथवा सोसियल मिडियाबाट कसैको मानहानि हुने हिसाबले पोस्टहरू गर्ने, फोटोहरू पठाउने त्यस्ता किसिमका चाहिँ साइबर क्राइमहरू पनि हुन्छन्। त्यसमा जसमा भिभिआइपीहरू अथवा भिआइपीहरूको अथवा कोही पनि आम सर्वसाधारण कसैको पनि मान प्रतिष्ठामा हानि भयो फलानु कारणले गर्दाखेरि भनेर हामी कहाँ उजुरीहरू आउँछ। त्यो चाहिँ फेसबुक मिडियाहरूमा अननोन मान्छेहरूबाट आउने क्राइमहरू पनि ती रहन्छन्। भने दोस्रो प्रकृतिका साइबर क्राइमहरू चाहिँ म्याक्सिमम आउने केटाकेटीहरूको छ। जस्तै अब केटाकेटीहरूको चिनजान हुन्छ अथवा केटाले केटीलाई मन पराउँछ, कलेजमा स्कुलमा पढ्दा अथवा बाहिर मन पराउँछ, वान वे मन पराउँछ अथवा दुईटाको लामो समयसम्म सम्बन्ध रहन्छ, एफेयर रहन्छ। यसरी लामो समयसम्म एफेयर रहने क्रममा अब केटाकेटी सँगै बसेको फोटोहरू अथवा उनीहरू चाहिँ घुम्न गएका चाहिँ तस्बिरहरू अथवा अन्य कुनै पनि उनीहरूले बिच भएका सम्बन्धका कुराहरू चाहिँ मोस्टली धेरैजसो केटाहरूले रेकर्ड गरेर राख्ने त्यो गरेको देखिन्छ। रेकर्ड गरेर राख्ने क्रममा अब जबसम्म सम्बन्ध एकदम राम्रो हुन्छ तबसम्म कुनै पनि समस्या हुँदैन। जब केटाकेटीको बिचमा ब्रेकअप हुन्छ र केटीको बिहा गर्नको लागि इङ्गेजमेन्ट भएको हुन्छ अथवा केटीको बिहा भएको हुन्छ, त्यस पछाडि त्यो पुरानो केटाले चाहिँ आफ्नो पुरानो सम्बन्धहरू सबै त्यसको भिडियो फोटोहरू चाहिँ नयाँ चाहिँ केटालाई पठाइदिने अथवा सामाजिक सञ्जालबाट चाहिँ बाहिर चाहिँ पोस्ट गरिदिने। यसले गर्दाखेरि त्यो केटी जो बिहा भएर गएको छ त्यसको पनि घरबार चाहिँ के हुन्छ तहस नहस हुने अथवा बिग्रने, नयाँ केटाले पनि उसलाई, नयाँ दुलाले उसलाई चाहिँ सम्बन्ध विच्छेद गराउने, यस्तो किसिमको चाहिँ गतिविधिहरू चाहिँ म्याक्सिमम भएको हामी देख्छौँ।
पछिल्लो समय इन्टरनेटको प्रयोग बढेको छ। इन्टरनेटको प्रयोग मार्फत सानादेखि ठूला ठूला आपराधिक घटनाहरू हुने गरेका छन्।
होइन, अब यसमा साइबर क्राइमको हिसाबले भन्नुपर्दा जहिले पनि क्राइम गर्ने व्यक्ति, जहिले पनि क्राइम गर्ने एउटा समूह अगाडि नै हुन्छ। उनीहरूले जब क्राइम गर्छ अनि क्राइमको मेथड हामीले चाहिँ प्याटर्न पत्ता लगाइसके पछाडि त्यसलाई काउन्टर दिनको लागि हामीले इन्भेस्टिगेसन मार्फत उनीहरूलाई कानुनी दायरामा ल्याउँछौँ। त्यसो भएको हुनाले डे बाई डे नै यो चाहिँ अहिले IT क्राइमहरू चाहिँ बढ्दै गएको अवस्थाहरू छ। एकदमै चुनौतीहरू एकदमै बढेको छ। अब हाइटेक चाहिँ क्राइमहरू चाहिँ बढ्दै गएको अवस्थाहरू छ। त्यसले गर्दाखेरि यस्ता क्राइमहरू रोक्नको लागि हामीले चाहिँ सफ्टवेयर सिस्टमहरूलाई डेभलप गर्नुपर्ने र अब त्यस्तो गर्न नसक्ने हिसाबले हामीले चाहिँ अब IT हाम्रो चाहिँ एन्टी अब भाइरस सिस्टमहरू चाहिँ राख्नुपर्ने, एकदमै अथोराइज चाहिँ डाटाहरू प्रयोग गर्नुपर्ने, अथोराइज चाहिँ के अरे सिस्टमहरू एप्सहरू प्रयोग गर्नुपर्ने, त्योहरू गऱ्यो भने हामी सुरक्षित हुन्छौँ। हामी केही पैसा चाहिँ तिरेर चाहिँ सर्टिफाइड चाहिँ एप्सहरू लिँदैनौँ, सर्टिफाइड लिङ्कहरू लिँदैनौँ, त्यो चाहिँ प्रोक्सी लिङ्कहरूबाट हामी काम चलिहाल्छ भन्ने हिसाबले हामी चलाउँछौँ। जसले गर्दाखेरि अधिकांश चाहिँ एट्याकहरू चाहिँ साइबर क्राइमहरू चाहिँ यस्ता प्रोक्सी लिङ्कबाट अथवा अनसर्टिफाइड लिङ्कबाट आएका एप्सहरूबाट नै यस्ता क्राइमहरू बढी हुने हुँदा हामी विशेष गरी अलि इम्पोर्टेन्ट कामहरू गर्दैछौँ भने हामी सर्टिफाइड लिङ्कहरू एप्सहरू प्रयोग गर्दाखेरि अलि सुरक्षित हुन्छौँ। साइबर क्राइम भनेको ह्याकिङहरू, मेल फिसिङको कुराहरू पनि आइरहेको छ अहिले। दुईवटा पार्टीले गरिरहेको मेल कन्भर्सेसनलाई चाहिँ ह्याकरले मोनिटर गर्ने र त्यसैलाई दुरुपयोग गरेर बार्गेनिङहरू गर्ने, फिसिङ गर्ने त्यस्तो पनि आइरहेको छ भन्दा अब अहिले अस्ति मात्रै मैले नै गरेको चाहिँ अपरेसन थियो, चाइनिजहरूले गरेको ब्याङ्क ह्याकिङको र करोडौँ रुपियाँ ड्र गरेको केस पनि त्यो पनि एउटा एक किसिमको साइबर क्राइम नै थियो। अब यसमा चाहिँ के हुन्छ भन्दा ह्याकरहरूले पासवर्डहरू चोर्ने अनि त्यही पासवर्डहरू चाहिँ युज गरेर एटिएम अथवा ब्याङ्कमा भएको डिपोजिटहरू सिधै डाइभर्ट गरिदिने, त्यस्तो किसिमको चाहिँ ठुला खतरनाक किसिमका चाहिँ आर्थिक चाहिँ कारोबारमा एउटा राज्यको चाहिँ अर्थतन्त्र नै तहस नहस हुने हिसाबले पनि यस्ता साइबर क्राइमहरू हुन सक्ने देखिन्छ। जुन चाहिँ एउटा अस्ति हामीले कृषि विकास ब्याङ्कको चाहिँ ह्याकिङ प्रकरण होस् वा यो 7वटा वाणिज्य ब्याङ्कहरूको चाइनिजहरूबाट गराएको ह्याकिङ प्रसङ्ग पनि यो साइबर क्राइममै पर्दछ। त्यसो भएको हुनाले हामी साइबर क्राइमबाट बच्नको लागि हामीले हाम्रो सिस्टमलाई एकदमै एन्टिभाइरस सिस्टमलाई एकदमै स्ट्रङ बनाउनु पर्ने र अनावश्यक साइटहरूमा चाहिँ गएर अनावश्यक साइटहरूमा गएर चाहिँ त्यो चाहिँ के अरे रिस्क चाहिँ लिन नहुने यी कुराहरू सावधानी अपनाउनु पर्ने देखिन्छ। होइन भने साइबर क्राइमले ठुलो असर पार्न सक्छ।
यसै विषयमा बुझ्न महानगरीय प्रहरी परिसरमा हामी पुग्दा साइबर अपराधको उजुरी लिएर निवेदन दिन आउनेहरूको संख्या उल्लेख्य देखिन्थ्यो।
हजुर, के को लागि आउनुभयो यहाँ?
यो फेसबुक साइबर क्राइममा चाहिँ यो फोटोहरू चाहिँ बहिनीको नाममा एकाउन्ट खोलेर अरू बाहिरको मलेसियाबाट अनि फेसबुक अकाउन्ट खोलेर चलाइदिने अनि धम्की दिने, त्यो कारणले गर्दा चाहिँ मैले चाहिँ उजुरी दिन आएको अपराधीलाई चाहिँ कानुनी अपराध शाखामा चाहिँ ठडाउनको लागि त्यो उयोबाट चाहिँ यहाँनिर आएर गरिरहेको छु। अब कतिसम्मको चाहिँ हाम्रो यहाँको कानुन सरकारले चाहिँ अब पक्रिन्छ या के गर्छ भन्ने कुरा चाहिँ एउटा न्याय पाउँछ पाउँदैन भन्ने कुराले चाहिँ यहाँनिर सोधपुछ गर्न आएको छु। हेरौँ के हुन्छ अब।
म चाहिँ यो फेसबुकमा भएको प्रोफाइल अनि त्यहाँबाट साइबर क्राइम सम्बन्धी अनि यहाँ रिपोर्ट दिनको लागि आएको। उहाँ चाहिँ मेरो नन्द हुनुहुन्छ अनि उहाँ चाहिँ मेरो छोरो। अनि उहाँको चाहिँ मेरो नन्दको चाहिँ पिक्चर चाहिँ फोटो चाहिँ अब उहाँकै नेम गरेर अनि उहाँकै फोटो चाहिँ अनि उहाँले प्रभुजी नाम गरेको मान्छेले चाहिँ अनि उहाँको फोटो चाहिँ फेसबुकमा राख्नुभएछ, अनि त्यही भएर आएको।
अपराधमा संलग्नलाई कारवाही गरी न्याय पाउने आशा र विश्वासका साथ प्रहरीकोमा उजुरी लिई आउने यी र यस्ता प्रतिनिधि पात्र हामीले केन्द्रीय साइबर ब्युरो भोटाइटीमा पनि भेट्यौँ।
मेरो चाहिँ फेक आइडी बनाइदिएको थियो, अनि त्यसकै लागि आएको म यहाँनिर बिर्तामोडदेखि यहाँसम्म आएको काठमाडौँसम्म। अनि अब त्यो आइडीले चाहिँ होइन, अब अरूलाई आफ्नै चिनेको नचिनेको मान्छेहरूलाई पनि अब म्यासेजहरू नराम्रो नराम्रो शब्द त्यस्तो प्रयोग गर्ने, अनि त्यही भएर यहाँ आएको म। अब त्यो मान्छे को भनेर मलाई चाहिँ थाहा छैन, त्यही मान्छे थाहा पाउनुको लागि चाहिँ म यहाँनिर आएको। त्यही मान्छे थाहा पाउनु पर्यो अब छिटै, त्यसलाई अब कारवाही हुनु पर्यो छिटै भन्नको लागि।
पछिल्लो समय प्रविधि र सामाजिक सञ्जालको प्रयोग गरी हुने यस्ता अपराधलाई कानुनले दण्डनीय बनाएको छ।
सामान्यतया साइबर क्राइम भनेको चाहिँ विद्युतीय सञ्चार माध्यम अथवा विद्युतीय डिभाइसहरू मार्फत चाहिँ हुने क्राइम हो। जस्तो हामीले चाहिँ मोबाइलबाट अथवा इन्टरनेटबाट अथवा कम्प्युटरबाट चाहिँ गर्ने क्राइम, हामीले मेसेज गरौँला अथवा त्यो मेसेजको मिसयुज हो अथवा हामीले कसैको फोटो राखौँला, अब फोटो बाहेक हामीले गर्ने त्यो मेसेज जसले चाहिँ कुनै व्यक्तिको गोपनीयतादेखि उसको क्यारेक्टरमा चाहिँ क्वेसन चिन्ह उठ्छ भने सामान्य रूपमा बुझ्दा चाहिँ यो चाहिँ साइबर क्राइम हो। र यो सँगसँगै अझै हामीले विस्तृत रूपमा हेर्ने हो भने कम्प्युटरको यो डेटाको कुरा होला अथवा त्यो चाहिँ सूचनाको कुरा होला, अनधिकृत युजको कुरा होला, एक्सेसको कुरा होला अथवा त्यसमा गर्ने चाहिँ फ्रड, कम्प्युटर जाल साँझे भन्छ, जस्तो एटिएम कार्डको चाहिँ मिसयुज अथवा अहिले चाहिँ कस्तो पनि कुरा आइरहेको छ भने इन्टरनेट फलिङ भन्ने कुरा आइरहेको छ। यो सबै कुरा चाहिँ साइबर क्राइमभित्र चाहिँ आउँछ। हामीसँग भएको यो विद्युतीय कारोबार सम्बन्धी ऐन भयो, यसले केही पार्टमा कभर गर्यो। सँगसँगै यसलाई एड गर्नुको लागि हामीसँग जुन मुलुकी फौजदारी संहिता आयो 2074, त्यसमा पनि केही पार्ट चाहिँ राखिदिइरहेको हुनाले चाहिँ हामी प्रोग्रेसिभ छौँ। तर एउटा फरक अहिलेको जति यो जुन समस्याहरू आइरहेको छ, अपराधहरू आइरहेको छ, यसलाई हामी कसरी हेर्नुपर्छ भने यो जुन साइबर क्राइम भनेको चाहिँ वर्ल्ड वाइज र एकदमै ऱ्यापिडली बढ्ने क्राइम हो। अब हामीले 63 सालमा बनाउँदाखेरि हामीले यति एक्सपेक्ट गरेका थिएनौँ यस्तो क्राइम हुन्छ भनेर, तर अहिले बढिरहेको रेन्जको हिसाबले चाहिँ र त्यसको जुन सिम्टमले चाहिँ हाम्रो कानुन चाहिँ पर्याप्त छैन। किन पर्याप्त छैन भनेको विद्युतीय कारोबार सम्बन्धी ऐन चाहिँ यो कम्प्युटरसँग रिलेटेड त्यो डेटा सूचनासँग मात्रै सम्बन्धित छ, एउटा पार्टमा मात्रै यो अरू इन्टरनेटको कुरालाई कभर गरेको छ, त्यो चाहिँ पर्याप्त छैन फर्स्ट कुरा। र सेकेन्ड कुरा जुन मुलुकी फौजदारी संहिता छ नि, यसले पनि जुन फोटोको पार्टमा अथवा गोपनीयतालाई चाहिँ भङ्ग नगर्ने कुरालाई मात्रै कभर गरेको छ। त्यसैले अहिलेको समस्यालाई चाहिँ एड्रेस गर्नुको लागि चाहिँ छुट्टै साइबर क्राइम सम्बन्धी ऐन नै हुनुपर्छ।
प्रविधि हाम्रो दैनिक जीवनको अभिन्न अङ्ग बनिसकेको अवस्थामा यसको प्रयोगबारे हामी प्रयोगकर्ता कति सचेत छौँ त?
मोबाइल प्रयोग गर्नुहुन्छ?
गर्छु।
हजुर, अनि इन्टरनेट चलाउनुहुन्छ?
इन्टरनेट चलाउँछु कहिलेकाहीँ।
के को लागि चलाउनुहुन्छ?
बच्चाहरूसँग, परिवारसँग, आमाहरूसँग कुरा गर्नको लागि।
के बढी यो प्रयोग गर्नुहुन्छ इन्टरनेटमा?
फेसबुक,
अनि मेसेन्जरहरू चलाउनु?
मेसेन्जर कहिलेकाहीँ।
हजुर, अनि यो साइबर क्राइम सम्बन्धी तपाईँलाई केही जानकारी छ?
साइबर क्राइम सम्बन्धी छैन, त्यति जानकारी छैन।
हामीले अनावश्यक टिका टिप्पणी गर्ने, अरूलाई चाहिँ अपमानजनक गाली बेइज्जती गर्यो भने चाहिँ हामीलाई कानुन लाग्छ, मेसेजहरू पठायो भने नि लाग्छ भन्ने कुरा जानकारी छ?
थाहा छ त्यो त।
हजुर, के के थाहा छ?
त्यसमा कसैलाई गलत म्यासेज पठाउनु हुँदैन, अथवा कसैलाई चाहिँ अब कसैको चरित्र हत्या गर्ने चिजहरूको उहरू पठाउनु हुँदैन, कसैको आत्मालाई चोट ठोस पुग्ने चिजहरू पठाउनु, दुःख लाग्ने चिजहरू पठाउनु हुँदैन। त्यही सम्बन्धी, त्योभन्दा बेसी केही थाहा छैन।
इन्टरनेट प्रयोग गर्नुहुन्छ?
अँ, गर्छौँ।
के को लागि गर्नुहुन्छ?
कहिलेकाहीँ मतलब यसो फेसबुक चलाउनको लागि अनि नेट वेब सर्चिङ पनि गर्छौँ। होमवर्कहरू गर्नुपर्छ अनि त्यही सर्च गरेर होमवर्क गर्छौँ अनि हल्का इन्टरटेनमेन्टको लागि पनि युज गर्छौँ।
अनि यो साइबर क्राइम सम्बन्धी केही थाहा छ तपाईँलाई?
अँ, हल्का थाहा छ।
आजकल कमेन्टहरू गर्दाखेरि पनि जेल लगिन्छ, त्यस्तो त्यस्तो नराम्रो कमेन्टहरू गर्नु हुँदैन अनि त्यस्तै हो।
अँ।
साइबर क्राइम सम्बन्धी तपाईँलाई केही जानकारी छ?
साइबर क्राइमको अब विषयमा चाहिँ तपाईँलाई एउटा विशेष जानकारी नभए तापनि विभिन्न सामाजिक सञ्जालमा अब सुन्दै आएको कुराहरू छ, तर भित्री त्यस्तो ज्ञान भने चाहिँ त्यस्तो खासै राखिएको छैन यो सम्बन्धी। तर समाचारहरूमा विभिन्न विषयवस्तुमा चाहिँ साइबर क्राइम सम्बन्धी विभिन्न घटना परिघटनाहरू चाहिँ थाहा हुन्छ।
जस्तै
जस्तै अस्तिको समाचारमा पनि तपाईँको ह्याकर सम्बन्धी नेपालमा भएको ब्याङ्क सम्बन्धी त्यस्तो कुराहरू थाहा भएको थियो।
सामान्य हामीले सामाजिक सञ्जाल प्रयोग गर्दाखेरि सामान्य लाइक सेयर गर्दा पनि होइन, त्यो अनावश्यक त्यस्तो खाल किसिमको लाइक सेयरहरू मात्रैले पनि हामीलाई अब सजाय दिलाउन सक्छ भन्ने कुरा पनि सुन्नु भएको छ तपाईँले?
त्यस्तोमा त विशेष ध्यान दिन सकिएको छैन। तर यसमा चाहिँ कस्तो छ भने तपाईँको विशेष गरी जस्तै हामीले सोसियल मिडियाहरूमा हाम्रो कन्सेप्टहरू जुन दिन्छौँ नि, त्यो कन्सेप्टहरू पनि मान्छेको आधार विचारधाराहरू कस्तो रहेछ, आइडियोलोजी के छ, सिद्धान्त मान्छेको के छ, त्यो भन्ने कुरा चाहिँ त्यो विषयमा चाहिँ हाम्रो प्राइभेसी चाहिँ रहँदैन। एउटा त्यो विषय भयो। अनि तपाईँको अब क्राइम सम्बन्धी चाहिँ विभिन्न यहाँ त नभनौँ तर विकसित देशहरूमा चाहिँ धेरै प्रकारको यस्तो घटनाहरू सुन्दै आइएको छ।
पछिल्लो समय साइबर अपराधका घटनामा वृद्धि भएसँगै यसलाई नियन्त्रण गर्नका लागि नेपाल प्रहरीको छुट्टै केन्द्रीय साइबर ब्युरो पनि स्थापना गरिएको छ।
सर्वप्रथम त साइबर ब्युरो यहाँ स्थापना भयो। यसले हेर्ने भनेको साइबर सुरक्षाको विश्लेषण गर्ने, साइबर अपराध अनुसन्धान गर्ने र टेक्निकल इन्भेस्टिगेसन गर्ने नै हो। रिसोर्सेसहरू जुट्ने अवस्थामा छ, जनशक्तिहरू पनि जुट्दैछ। सिआइबीमा पनि केन्द्रीय अनुसन्धान ब्युरो पनि टेक्निकल इन्भेस्टिगेसन गर्ने, फोरेन्सिक एनालाइसिस गर्ने र साइबर अपराधको अनुसन्धान गर्ने रिसोर्सेसहरू जनशक्तिहरू छन्। अपराध महाशाखा पनि, इभन नेपाल प्रहरीको अपराध अनुसन्धान विभागमा डिजिटल फोरेन्सिक ल्याब पनि छन्, जसले चाहिँ नि त्यो इभिडेन्सहरूलाई चेन अफ कस्टडी मेन्टेन गरेर प्रमाणहरू एक्सट्र्याक्सन गर्ने प्रविधि भन्छौँ हामीले। चरित्र हत्या जुन डिफेम भन्छौँ, अहिले अल ओभर the world यस्ता किसिमका फ्रेजहरू, वर्ड्सहरू प्रयोगमा आछन् कि अनुसन्धानको सिलसिलामा पनि, विश्लेषणको सिलसिलामा पनि, अनुसन्धानको सिलसिलामा पनि र अभियोजनको सिलसिलामा पनि। हामीले सेक्सटोर्सन भन्छौँ, सेक्सटिन भन्छौँ र साइबर स्टकिङ भन्छौँ, चरित्र हत्या गर्ने। र यही सामाजिक सञ्जालको दुरुपयोग गरेर डिफेम गर्ने एउटा पाटो हो, एक्सटोर्सन गर्ने, थ्रेट गर्ने, ब्ल्याकमेल गर्ने। अहिलेको अवस्था त्यस्तो देखिएको छ।
यस ब्युरोमा आर्थिक वर्ष 2075-76 मा 357वटा उजुरी परेका छन्। यसमा 18 वर्षभन्दा कम उमेरका 13 र 18 वर्षभन्दा माथि उमेर भएका 344 गरी जम्मा 357 जना रहेका छन्। त्यसैगरी आर्थिक वर्ष 2076-77 को साउन महिनासम्ममा 140 उजुरी परेकोमा उजुरीकर्ता महिला 127 र पुरुष 11 र अन्य 2 रहेका छन्।
यसमा मैले के जोड्न चाहन्छु भने, हुन त प्रविधि देशको विकासको सूचक हो, आवश्यक हो, अति आवश्यक हो। तर प्रविधिको प्रयोगसँगै चुनौतीहरू पनि थपिएको अवस्था छ। जस्तै हाम्रो नेपालमा जनसङ्ख्याको 65% बढीलाई इन्टरनेट एक्सेसको छ र झन्डै झन्डै फेसबुक युजर्स भन्नुभयो भने टोटल जनसङ्ख्याको 33% नम्बर अफ युजर्स भने सामाजिक सञ्जालमा आबद्ध छन् र मोबाइल प्रयोगकर्ता भनेको मोर देन 95% छ। अब यो यसको सँगसँगै चुनौती पनि आएको अवस्था छ। अब योजनाको हिसाब भन्नुहुन्छ भने हामीले सामुदायिक प्रहरी साझेदारी मार्फत यो साइबर अपराध भने यो हो, साइबर सुरक्षा भने यो हो, यसबाट यसरी बस्ने उपायहरू, कस्ता कस्ता मान्छेहरू टार्गेटमा पर्छन् भनेर सातै प्रदेशमा हामीले जनचेतनामूलक कार्यक्रमहरू कम्युनिटीमा, स्कुलमा, कलेजेसमा गएर त्यो अभियानै चलाएको अवस्था छ, जसले गर्दा त्यसको सक्सेस रेट पनि छ। कतिजनाले थाहा पाए कि साइबर अपराधको अनुसन्धान विश्लेषण नेपाल प्रहरीले गर्छ, नेपाल प्रहरीमा साइबर ब्युरो जस्ता निकाय छन्, यसमा उजुरी गर्ने पनि सकिँदो रहेछ भन्ने जानकारी भयो। एउटा चाहिँ नि आफू त्यो प्रविधिको दुरुपयोगबाट कसरी बच्ने र यसमा अनलाइनमा के गर्ने के नगर्ने जस्ता अभियानहरू हामीले चलाएका छौँ, लिफलेटहरू वितरण गरेका छौँ, कम्युनिटीमा गएका छौँ, स्कुलमा गएका छौँ, विद्यार्थीसँग प्यारेन्ट्ससँग इन्टरेक्सन गरेको अवस्था छ नेपाल प्रहरीले।
साइबर अपराध प्रविधिको माध्यमबाट हुने हुँदा यसमा थप समस्या र चुनौतीहरू पनि रहेका छन्। यसलाई निराकरण गर्न कस्ता योजना रहेका छन् त?
योजनाहरू छन्। अब अहिले सम्मानित काठमाडौँ जिल्ला अदालतले मात्र मुद्दा टेकेको अवस्था छ र यहाँ ब्युरो केन्द्रमा मात्र पनि छ। नेपाल प्रहरीको भावी योजना, मजकुर गृह मन्त्रालय नेपाल प्रहरीको भावी योजनामा साइबर ब्युरो सातवटै प्रदेशको सङ्घीय प्रहरी कार्यालयमा त्यसको सेटेलाइट युनिट खडा गर्ने भन्ने पनि योजना छ। त्यसमा हाम्रो जनशक्तिहरू हुन्छन्, त्यो जनशक्तिलाई हामीले तालिम दिँदैछौँ र त्यहाँ मोबिलाइज गर्छौँ। त्यो गर्नु भनेको त्यो पीडितहरूलाई एक्सेस इजी होस् भन्ने हिसाबमा हो। त्यहीँ पनि कोही पीडित आउँछ भने त्यहाँकै प्रहरी सम्बन्धित त्यो विषयमा अब जानकार प्रहरी कर्मचारीले काउन्सिलिङ गर्ने, प्रमाणहरू जुटाउने, उसलाई इज गर्ने र थप आवश्यक पऱ्यो भने केन्द्रबाट सहयोग गर्ने अभिप्रायमा हामीले जनशक्ति व्यवस्थापन पनि बाहिर पनि गर्दैछौँ र सेटेलाइट युनिट हामी खडा गर्ने योजनामा पनि छौँ आगामी दिनमा।
अब यस्ता साइबर अपराधलाई नियन्त्रण गर्न र न्यायलाई सहज बनाउन सातै प्रदेशमा साइबर ब्युरोको स्थापना गर्न लागि छ।
यसमा पीडितले आफू पीडित भएको थाहा पाइसकेपछि, भिक्टिमले आफू भिक्टिमाइज भएको थाहा पाएको 35 दिनभित्रमा निवेदन, उजुरी अथवा जाहेरी दिइसकेको अवस्था दिनुपर्छ। तपाईँ हामी कम्युनिटी जसले मोबाइल बोक्छन्, स्मार्टफोन बोक्छन्, जसकोमा वाइफाई एक्सेस छ, नेटवर्क एक्सेस छ र जति सञ्जालहरू चलाउँछन्, म सानो उदाहरण दिन्छु। फेसबुक सबैको छ। फेसबुकमा लाई सुरक्षित राख्न कसैले आफ्नो नियन्त्रणमा नलियोस्, ह्याक नगरोस् भनेर बस्ने उपाय छन् सबै सामाजिक सञ्जालको। Whatever you talk about, Facebook भनौँ, वाट्सएप भनौँ, भाइबर भनौँ, स्काइप भनौँ, इमेलको Hotmail, Gmail, there are so many ways to protect yourself. One of the म इक्जाम्पल यहाँहरूलाई दिन्छु। फेसबुकमा प्राइभेसी सेटिङ छ, त्यसमा टु फ्याक्टर अथेन्टिकेसन छ। त्यो गर्नुभयो भने कसैले ह्याक पनि गर्न सक्दैन, कसैले त्यो आफ्नो नियन्त्रणमा लिएर त्यसलाई दुरुपयोग पनि गर्न सक्दैन। यो एउटा सानो इक्जाम्पल मैले दिएँ।
साइबर अपराध विश्वमा नै तीव्र गतिमा बढिरहेको अपराध मध्येको एक हो। यसका चुनौती र जटिलतालाई मध्यनजर गर्दै हामी प्रयोगकर्ताले यसको प्रयोग गर्दा थोरै मात्रामा पनि ध्यान पुर्याउन सक्यौँ भने ठूला ठूला जोखिम र दुर्घटनाबाट बच्न सकिन्छ।
दर्शकवृन्द, आज हामीले साइबर क्राइम र यसबाट बच्ने उपायका बारेमा कार्यक्रम प्रस्तुत गर्यौं। प्रविधिले हाम्रो जीवनलाई जति सहज बनाइदिएको छ, यसलाई प्रयोग गर्दा हामीले ध्यान नपुर्याउँदा त्यति नै चुनौती पनि थपिदिएको छ। हामी प्रयोगकर्ताले के के कुरामा ध्यान पुर्याउनु पर्दछ, आजको कार्यक्रममा हामीले प्रस्तुत गर्यौं। हस्त दर्शकवृन्द, अर्को हप्ता हामी फेरि यस्तै जानकारीमूलक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला नेपाल टेलिभिजन। नमस्ते।